नेपाल प्रिमियर लिग एन.पि. एल टी -२० को 25औं म्याच चितवन राइनोज भर्सेस जनकपुर बोल्ट्स बीच भएको थियो, जसमा चितवन राइनोजले 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रनको विशाल स्कोर खडा गर्न सफल भएको थियो, जसमा हसनले 19 बलमा 28 रन जोडेका थिए, सन्तोष कार्कीले 12 बलमा 14 रन, रवि बोपाराले 32 बलमा 44 रन र कप्तान कुशल मल्लले भने 41 बलमा 72 रनको विशाल स्कोर जोड्न सफल भएको थियो। यसरी 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रन बनाउन सफल भएको थियो चितवन राइनोजका ब्याट्सम्यानहरूले। र जनकपुर बोल्ट्सका बलरमा जेम्स निसमले 1 विकेट, मोहम्मद मौसिमले 1 विकेट, हर्ष ठाकरले 1 विकेट भने ललित राजवंशीले 2 विकेट लिन सफल भएको थियो। 181 को टार्गेट पुरा गर्नको लागि जनकपुर बोल्ट्सका टिमहरू त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। यसरी जनकपुर बोल्ट्स 18 ओभर खेल्दै 10 विकेट गुमाएर 148 रन मात्रै बनाउन सके, जसमा आसिफ शेखले 26 बलमा 23 रन, सुभाष कंसकारले 12 बलमा 15 रन, जेम्स निसमले भने 24 बलमा 65 रन जोड्न सफल भएका थिए। चितवन राइनोजका बलरहरूमा रिजन ढकालले 2 विकेट, सोहेल तनवीरले 2 विकेट, कुशल मल्लले 2 विकेट र अमर रौटेलाले 1 विकेट लिन सफल भएका थिए। यसरी चितवन राइनोजले 32 रनको अन्तरले जित हासिल गरेको थियो।
को आयो? वाइट छ। सामान राजवंशी।
इन्टरनेसनल प्लेयर लारा के हो?
को? ब्रेन लारा उहाँ माथि छ।
यहाँ यस्तरी घुमेर आएको थियो।
ओ 2 रुपियाँ कि पेप्सी भन्न। आम्बल हाले क्या मिठो हाले। अनिल दाई।
नेपाल प्रिमियर लिग एन.पि. एल टी -20 को 25औं म्याच चितवन राइनोज भर्सेस जनकपुर बोल्ट्स बीच भएको थियो, जसमा चितवन राइनोजले 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रनको विशाल स्कोर खडा गर्न सफल भएको थियो, जसमा हसनले 19 बलमा 28 रन जोडेका थिए, सन्तोष कार्कीले 12 बलमा 14 रन, रवि बोपाराले 32 बलमा 44 रन र कप्तान कुशल मल्लले भने 41 बलमा 72 रनको विशाल स्कोर जोड्न सफल भएको थियो। यसरी 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रन बनाउन सफल भएको थियो चितवन राइनोजका ब्याट्सम्यानहरूले। र जनकपुर बोल्ट्सका बलरमा जेम्स निसमले 1 विकेट, मोहम्मद मौसिमले 1 विकेट, हर्ष ठाकरले 1 विकेट भने ललित राजवंशीले 2 विकेट लिन सफल भएको थियो। 181 को टार्गेट पुरा गर्नको लागि जनकपुर बोल्ट्सका टिमहरू त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। यसरी जनकपुर बोल्ट्स 18 ओभर खेल्दै 10 विकेट गुमाएर 148 रन मात्रै बनाउन सके, जसमा आसिफ शेखले 26 बलमा 23 रन, सुभाष कंसकारले 12 बलमा 15 रन, जेम्स निसमले भने 24 बलमा 65 रन जोड्न सफल भएका थिए। चितवन राइनोजका बलरहरूमा रिजन ढकालले 2 विकेट, सोहेल तनवीरले 2 विकेट, कुशल मल्लले 2 विकेट र अमर रौटेलाले 1 विकेट लिन सफल भएका थिए। यसरी चितवन राइनोजले 32 रनको अन्तरले जीत हासिल गरेको थियो।
मेडन हो मेडन भित्र आयो। Short boy, short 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 boy short. किन भन्दाखेरि पोइन्ट खोलेको छैन नि त। चेक गर्छ, चेक गर्छ। कस्तो मिठो पञ्च आवाज आएको यार। लल्ली आयो। अब हेर, भित्र हालिदिन्छ अरे यो, ढुक्क भित्र हालिदियो देखिस्।
नेपाल प्रिमियर लिग एन.पि. एल टी -20 को 25औं म्याच चितवन राइनोज भर्सेस जनकपुर बोल्ट्स बीच भएको थियो, जसमा चितवन राइनोजले 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रनको विशाल स्कोर खडा गर्न सफल भएको थियो, जसमा हसनले 19 बलमा 28 रन जोडेका थिए, सन्तोष कार्कीले 12 बलमा 14 रन, रवि बोपाराले 32 बलमा 44 रन र कप्तान कुशल मल्लले भने 41 बलमा 72 रनको विशाल स्कोर जोड्न सफल भएको थियो। यसरी 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रन बनाउन सफल भएको थियो चितवन राइनोजका ब्याट्सम्यानहरूले। र जनकपुर बोल्ट्सका बलरमा जेम्स निसमले 1 विकेट, मोहम्मद मौसिमले 1 विकेट, हर्ष ठाकरले 1 विकेट भने ललित राजवंशीले 2 विकेट लिन सफल भएको थियो।
प्लेन लाएर गयो।
181 को टार्गेट पुरा गर्नको लागि जनकपुर बोल्ट्सका टिमहरू त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। यसरी जनकपुर बोल्ट्स 18 ओभर खेल्दै 10 विकेट गुमाएर 148 रन मात्रै बनाउन सके, जसमा आसिफ शेखले 26 बलमा 23 रन, सुभाष कंसकारले 12 बलमा 15 रन, जेम्स निसमले भने 24 बलमा 65 रन जोड्न सफल भएका थिए। चितवन राइनोजका बलरहरूमा रिजन ढकालले 2 विकेट, सोहेल तनवीरले 2 विकेट, कुशल मल्लले 2 विकेट र अमर रौटेलाले 1 विकेट लिन सफल भएका थिए। यसरी चितवन राइनोजले 32 रनको अन्तरले जीत हासिल गरेको थियो।
नाइस सट यार बोय। ए आज हेमन्त धामी खेल्दो रहेछ। कुशल मल्ल आउँछ, आयो कुशल मल्ल आयो, बल्ल मल्ल आयो। दियो हेरौँ दियो। अन्तिम दा यसपछि जिमी निसम, अब निसम हाल्नु।
नेपाल प्रिमियर लिग एन.पि. एल टी -२० को 25औं म्याच चितवन राइनोज भर्सेस जनकपुर बोल्ट्स बीच भएको थियो, जसमा चितवन राइनोजले 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रनको विशाल स्कोर खडा गर्न सफल भएको थियो, जसमा हसनले 19 बलमा 28 रन जोडेका थिए, सन्तोष कार्कीले 12 बलमा 14 रन, रवि बोपाराले 32 बलमा 44 रन र कप्तान कुशल मल्लले भने 41 बलमा 72 रनको विशाल स्कोर जोड्न सफल भएको थियो। यसरी 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रन बनाउन सफल भएको थियो चितवन राइनोजका ब्याट्सम्यानहरूले। र जनकपुर बोल्ट्सका बलरमा जेम्स निसमले 1 विकेट, मोहम्मद मौसिमले 1 विकेट, हर्ष ठाकरले 1 विकेट भने ललित राजवंशीले 2 विकेट लिन सफल भएको थियो। 181 को टार्गेट पुरा गर्नको लागि जनकपुर बोल्ट्सका टिमहरू त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। यसरी जनकपुर बोल्ट्स 18 ओभर खेल्दै 10 विकेट गुमाएर 148 रन मात्रै बनाउन सके, जसमा आसिफ शेखले 26 बलमा 23 रन, सुभाष कंसकारले 12 बलमा 15 रन, जेम्स निसमले भने 24 बलमा 65 रन जोड्न सफल भएका थिए। चितवन राइनोजका बलरहरूमा रिजन ढकालले 2 विकेट, सोहेल तनवीरले 2 विकेट, कुशल मल्लले 2 विकेट र अमर रौटेलाले 1 विकेट लिन सफल भएका थिए। यसरी चितवन राइनोजले 32 रनको अन्तरले जीत हासिल गरेको थियो।
ब्रेक टाइम त अब त्यही 20।
किपर को हो त यार? यहाँ रहेछ किपर को हो? ए साला बैठा हो।
हजुर नमस्कार, काठमाडौँ नै हिजो लाग्यो। यहीँ हो, यहीँ खेल हेर्न आएको कि क्रिकेट हेर्न सँगै हो। यहीँ यता टिभीमा हेर्नु त देख्नु। अब यो भ्याएपछि हिँड्ने काम केही छैन, अब भ्याइएन अब हिँड्ने। ल ल ल। दिए त।
यत्रो मान्छे नै हुँदैन त्यो।
राजवंशी स्ट्राइक।
नेपाल प्रिमियर लिग एनपिएल टी ट्वेन्टीको 25औं म्याच चितवन राइनोज भर्सेस जनकपुर बोल्ट्स बीच भएको थियो, जसमा चितवन राइनोजले 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रनको विशाल स्कोर खडा गर्न सफल भएको थियो, जसमा हसनले 19 बलमा 28 रन जोडेका थिए, सन्तोष कार्कीले 12 बलमा 14 रन, रवि बोपाराले 32 बलमा 44 रन र कप्तान कुशल मल्लले भने 41 बलमा 72 रनको विशाल स्कोर जोड्न सफल भएको थियो। यसरी 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रन बनाउन सफल भएको थियो चितवन राइनोजका ब्याट्सम्यानहरूले। र जनकपुर बोल्ट्सका बलरमा जेम्स निसमले 1 विकेट, मोहम्मद मौसिमले 1 विकेट, हर्ष ठाकरले 1 विकेट भने ललित राजवंशीले 2 विकेट लिन सफल भएको थियो। 181 को टार्गेट पुरा गर्नको लागि जनकपुर बोल्ट्सका टिमहरू त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। यसरी जनकपुर बोल्ट्स 18 ओभर खेल्दै 10 विकेट गुमाएर 148 रन मात्रै बनाउन सके, जसमा आसिफ शेखले 26 बलमा 23 रन, सुभाष कंसकारले 12 बलमा 15 रन, जेम्स निसमले भने 24 बलमा 65 रन जोड्न सफल भएका थिए। चितवन राइनोजका बलरहरूमा रिजन ढकालले 2 विकेट, सोहेल तनवीरले 2 विकेट, कुशल मल्लले 2 विकेट र अमर रौटेलाले 1 विकेट लिन सफल भएका थिए। यसरी चितवन राइनोजले 32 रनको अन्तरले जीत हासिल गरेको थियो।
Oh, that's a boundary.
भन्नु न त्यहाँ। साफै लागेन त। भोला खाँदै गएर खिच्ने एउटा। कति ढिलो ब्याट चलायो अघि एउटा त्यस्तै ढिलो ब्याट चलाएर थर्कै हानेको कि बल त भारी ब्याट चलाउनु कत्रो हानेर हान्नु।
नेपाल प्रिमियर लिग एनपिएल टी20को 25औं म्याच चितवन राइनोज भर्सेस जनकपुर बोल्ट्स बीच भएको थियो, जसमा चितवन राइनोजले 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रनको विशाल स्कोर खडा गर्न सफल भएको थियो, जसमा हसनले 19 बलमा 28 रन जोडेका थिए, सन्तोष कार्कीले 12 बलमा 14 रन, रवि बोपाराले 32 बलमा 44 रन र कप्तान कुशल मल्लले भने 41 बलमा 72 रनको विशाल स्कोर जोड्न सफल भएको थियो। यसरी 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रन बनाउन सफल भएको थियो चितवन राइनोजका ब्याट्सम्यानहरूले। र जनकपुर बोल्ट्सका बलरमा जेम्स निसमले 1 विकेट, मोहम्मद मौसिमले 1 विकेट, हर्ष ठाकरले 1 विकेट भने ललित राजवंशीले 2 विकेट लिन सफल भएको थियो। 181को टार्गेट पुरा गर्नको लागि जनकपुर बोल्ट्सका टिमहरू त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। यसरी जनकपुर बोल्ट्स 18 ओभर खेल्दै 10 विकेट गुमाएर 148 रन मात्रै बनाउन सके, जसमा आसिफ शेखले 26 बलमा 23 रन, सुभाष कंसकारले 12 बलमा 15 रन, जेम्स निसमले भने 24 बलमा 65 रन जोड्न सफल भएका थिए। चितवन राइनोजका बलरहरूमा रिजन ढकालले 2 विकेट, सोहेल तनवीरले 2 विकेट, कुशल मल्लले 2 विकेट र अमर रौटेलाले 1 विकेट लिन सफल भएका थिए। यसरी चितवन राइनोजले 32 रनको अन्तरले जीत हासिल गरेको थियो।
James Mishal from Nepal from the team.
Nepal premier league एन.पि. एल टी -२० को 25औं म्याच चितवन राइनोज भर्सेस जनकपुर बोल्ट्स बीच भएको थियो, जसमा चितवन राइनोजले 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रनको विशाल स्कोर खडा गर्न सफल भएको थियो, जसमा हसनले 19 बलमा 28 रन जोडेका थिए, सन्तोष कार्कीले 12 बलमा 14 रन, रवि बोपाराले 32 बलमा 44 रन र कप्तान कुशल मल्लले भने 41 बलमा 72 रनको विशाल स्कोर जोड्न सफल भएको थियो। यसरी 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रन बनाउन सफल भएको थियो चितवन राइनोजका ब्याट्सम्यानहरूले।
र जनकपुर बोल्ट्सका बलरमा जेम्स निसमले 1 विकेट, मोहम्मद मौसिमले 1 विकेट, हर्ष ठाकरले 1 विकेट भने ललित राजवंशीले 2 विकेट लिन सफल भएको थियो। 181 को टार्गेट पुरा गर्नको लागि जनकपुर बोल्ट्सका टिमहरू त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। यसरी जनकपुर बोल्ट्स 18 ओभर खेल्दै 10 विकेट गुमाएर 148 रन मात्रै बनाउन सके, जसमा आसिफ शेखले 26 बलमा 23 रन, सुभाष कंसकारले 12 बलमा 15 रन, जेम्स निसमले भने 24 बलमा 65 रन जोड्न सफल भएका थिए। चितवन राइनोजका बलरहरूमा रिजन ढकालले 2 विकेट, सोहेल तनवीरले 2 विकेट, कुशल मल्लले 2 विकेट र अमर रौटेलाले 1 विकेट लिन सफल भएका थिए। यसरी चितवन राइनोजले 32 रनको अन्तरले जीत हासिल गरेको थियो।
11 overs have been bowled. The Lumbini Lions, they are now 68 runs.
खक्का दियो यहीँ मेरो हातमा बन्ने। यही त के गर्ने अब।
नेपाल प्रिमियर लिग एन.पि. एल टी -20 को 25औं म्याच चितवन राइनोज भर्सेस जनकपुर बोल्ट्स बीच भएको थियो, जसमा चितवन राइनोजले 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रनको विशाल स्कोर खडा गर्न सफल भएको थियो, जसमा हसनले 19 बलमा 28 रन जोडेका थिए, सन्तोष कार्कीले 12 बलमा 14 रन, रवि बोपाराले 32 बलमा 44 रन र कप्तान कुशल मल्लले भने 41 बलमा 72 रनको विशाल स्कोर जोड्न सफल भएको थियो। यसरी 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रन बनाउन सफल भएको थियो चितवन राइनोजका ब्याट्सम्यानहरूले।
र जनकपुर बोल्ट्सका बलरमा जेम्स निसमले 1 विकेट, मोहम्मद मौसिमले 1 विकेट, हर्ष ठाकरले 1 विकेट भने ललित राजवंशीले 2 विकेट लिन सफल भएको थियो। 181 को टार्गेट पूरा गर्नको लागि जनकपुर बोल्ट्सका टिमहरू त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। यसरी जनकपुर बोल्ट्स 18 ओभर खेल्दै 10 विकेट गुमाएर 148 रन मात्रै बनाउन सके, जसमा आसिफ शेखले 26 बलमा 23 रन, सुभाष कंसकारले 12 बलमा 15 रन, जेम्स निसमले भने 24 बलमा 65 रन जोड्न सफल भएका थिए। चितवन राइनोजका बलरहरूमा रिजन ढकालले 2 विकेट, सोहेल तनवीरले 2 विकेट, कुशल मल्लले 2 विकेट र अमर रौटेलाले 1 विकेट लिन सफल भएका थिए। यसरी चितवन राइनोजले 32 रनको अन्तरले जित हासिल गरेको थियो।
दुईले दुईले।
पाकिस्तान। 2007।
नेपाल प्रिमियर लिग एन.पि. एल टी -२० को 25औं म्याच चितवन राइनोज भर्सेस जनकपुर बोल्ट्स बीच भएको थियो, जसमा चितवन राइनोजले 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रनको विशाल स्कोर खडा गर्न सफल भएको थियो, जसमा हसनले 19 बलमा 28 रन जोडेका थिए, सन्तोष कार्कीले 12 बलमा 14 रन, रवि बोपाराले 32 बलमा 44 रन र कप्तान कुशल मल्लले भने 41 बलमा 72 रनको विशाल स्कोर जोड्न सफल भएको थियो। यसरी 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रन बनाउन सफल भएको थियो चितवन राइनोजका ब्याट्सम्यानहरूले। र जनकपुर बोल्ट्सका बलरमा जेम्स निसमले 1 विकेट, मोहम्मद मौसिमले 1 विकेट, हर्ष ठाकरले 1 विकेट भने ललित राजवंशीले 2 विकेट लिन सफल भएको थियो। 181 को टार्गेट पुरा गर्नको लागि जनकपुर बोल्ट्सका टिमहरू त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। यसरी जनकपुर बोल्ट्स 18 ओभर खेल्दै 10 विकेट गुमाएर 148 रन मात्रै बनाउन सके, जसमा आसिफ शेखले 26 बलमा 23 रन, सुभाष कंसकारले 12 बलमा 15 रन, जेम्स निसमले भने 24 बलमा 65 रन जोड्न सफल भएका थिए। चितवन राइनोजका बलरहरूमा रिजन ढकालले 2 विकेट, सोहेल तनवीरले 2 विकेट, कुशल मल्लले 2 विकेट र अमर रौटेलाले 1 विकेट लिन सफल भएका थिए। यसरी चितवन राइनोजले 32 रनको अन्तरले जीत हासिल गरेको थियो।
टक्लु दाइ घाम लाग्यो टाउकोमा।
निराजन अनुपको साइकल चलाइरहेको छ अनि ब्रेक के हामीले पनि हानेर घरलाई त्यहाँ गइरहेको थियो एउटा अङ्कलले अनि जन जाऊ त्यहाँको एउटा अङ्कललाई भन भने अनि हामीले भन्यो अनि टाइम दिएको के।
विदेशी जस्तो।
के गर्ने?
है। छ तल।
नेपाल प्रिमियर लिग एन.पि. एल टी -20 को 25औं म्याच चितवन राइनोज भर्सेस जनकपुर बोल्ट्स बीच भएको थियो, जसमा चितवन राइनोजले 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रनको विशाल स्कोर खडा गर्न सफल भएको थियो, जसमा हसनले 19 बलमा 28 रन जोडेका थिए, सन्तोष कार्कीले 12 बलमा 14 रन, रवि बोपाराले 32 बलमा 44 रन र कप्तान कुशल मल्लले भने 41 बलमा 72 रनको विशाल स्कोर जोड्न सफल भएको थियो। यसरी 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रन बनाउन सफल भएको थियो चितवन राइनोजका ब्याट्सम्यानहरूले। र जनकपुर बोल्ट्सका बलरमा जेम्स निसमले 1 विकेट, मोहम्मद मौसिमले 1 विकेट, हर्ष ठाकरले 1 विकेट भने ललित राजवंशीले 2 विकेट लिन सफल भएको थियो। 181 को टार्गेट पुरा गर्नको लागि जनकपुर बोल्ट्सका टिमहरू त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। यसरी जनकपुर बोल्ट्स 18 ओभर खेल्दै 10 विकेट गुमाएर 148 रन मात्रै बनाउन सके, जसमा आसिफ शेखले 26 बलमा 23 रन, सुभाष कंसकारले 12 बलमा 15 रन, जेम्स निसमले भने 24 बलमा 65 रन जोड्न सफल भएका थिए। चितवन राइनोजका बलरहरूमा रिजन ढकालले 2 विकेट, सोहेल तनवीरले 2 विकेट, कुशल मल्लले 2 विकेट र अमर रौटेलाले 1 विकेट लिन सफल भएका थिए। यसरी चितवन राइनोजले 32 रनको अन्तरले जित हासिल गरेको थियो।
पर्छ कि रन रेट घटेपछि त प्रेसर भइहाल्छ नि। त्यो त क्याप्टेन्सी हो।
नेपाल प्रिमियर लिग एन.पि. एल टी -20 को 25औं म्याच चितवन राइनोज भर्सेस जनकपुर बोल्ट्स बीच भएको थियो, जसमा चितवन राइनोजले 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रनको विशाल स्कोर खडा गर्न सफल भएको थियो, जसमा हसनले 19 बलमा 28 रन जोडेका थिए, सन्तोष कार्कीले 12 बलमा 14 रन, रवि बोपाराले 32 बलमा 44 रन र कप्तान कुशल मल्लले भने 41 बलमा 72 रनको विशाल स्कोर जोड्न सफल भएको थियो। यसरी 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रन बनाउन सफल भएको थियो चितवन राइनोजका ब्याट्सम्यानहरूले। र जनकपुर बोल्ट्सका बलरमा जेम्स निसमले 1 विकेट, मोहम्मद मौसिमले 1 विकेट, हर्ष ठाकरले 1 विकेट भने ललित राजवंशीले 2 विकेट लिन सफल भएको थियो। 181 को टार्गेट पुरा गर्नको लागि जनकपुर बोल्ट्सका टिमहरू त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। यसरी जनकपुर बोल्ट्स 18 ओभर खेल्दै 10 विकेट गुमाएर 148 रन मात्रै बनाउन सके, जसमा आसिफ शेखले 26 बलमा 23 रन, सुभाष कंसकारले 12 बलमा 15 रन, जेम्स निसमले भने 24 बलमा 65 रन जोड्न सफल भएका थिए। चितवन राइनोजका बलरहरूमा रिजन ढकालले 2 विकेट, सोहेल तनवीरले 2 विकेट, कुशल मल्लले 2 विकेट र अमर रौटेलाले 1 विकेट लिन सफल भएका थिए।
लुम्बिनी लायन्सका लागि नयाँ ब्याटर मैदानमा प्रवेश गरेका छन् जर्सी नम्बर 31 ब्रायन कटिङ।
यसरी चितवन राइनोजले 32 रनको अन्तरले जित हासिल गरेको थियो।
नो बल चलियो, हवाई बल खत्म हो गया। 7 रन
कटिङ भन्नेले गराएको
तब एगो वाइड फेंक देलकै। 8 रन हमरा एखन चलि गेल। फिर हम 2 ओवर में कते रन फेंक 2 ओवर बॉलिंग केली, सब चीज मिला के
अलराउन्डर कहाँ तिनवटा मात्रै बलर, दुई तिनवटा अलराउन्डर।
12 रन एक विकेटो मिले।
अरू बलिङ
तकर बाद माही ने गेलै जगह तेहने होई। देखियो एगो चौका लेकिन आइ ओभर में रन के लिए, लेकिन 5 बॉल पे 5 रन।
चेक गरेको बलिङ मजा आउँछ अब। 34-35मा त चाहियो अब।
अब तो 24 बॉल में 32 रन, 24 बॉल पर 32 रन।
24 बलमा कति रन चाहियो?
उ स्टॉक हिट खेले बड़ मारे।
16औं ओभरको समाप्तिमा लुम्बिनी लायन्स 105 रन 3 विकेट गुमाएर।
ए ललित राजवंशी है नहीं दोसरे
सेरे मल्लले सेरे
एक रन दऽ देलकै रहे। हाँ, एक रन बेसी दऽ देलकै। एक रन तऽ सबके छलै, एक रन ओकर हाथ में
चौका छोड दे।
विवेक यादव रहे काल्हि खुमा 77 रन मारले, 7 गो छक्का रहे काल्हि विवेक यादव।
चढचढी रिस उठ्यो नबोल है।
ए जेम्स
मिसन रहेछ मिसन।
बादरे
सिआइबी।
एक जना बुझा के ओकरा कहला से डिस्टर्ब होइ छै।
28 हो है।
1-6 करो। 3 बॉल पर 1 रन था बानी जाइ छै, 2 बॉल डॉट खाइ
नेपाल प्रिमियर लिग एन.पि.एल टी-20 को 25औं म्याच चितवन राइनोज भर्सेस जनकपुर बोल्ट्स बीच भएको थियो, जसमा चितवन राइनोजले 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रनको विशाल स्कोर खडा गर्न सफल भएको थियो, जसमा हसनले 19 बलमा 28 रन जोडेका थिए, सन्तोष कार्कीले 12 बलमा 14 रन, रवि बोपाराले 32 बलमा 44 रन र कप्तान कुशल मल्लले भने 41 बलमा 72 रनको विशाल स्कोर जोड्न सफल भएको थियो। यसरी 20 ओभर पुरै खेलेर 5 विकेटको क्षतिमा 180 रन बनाउन सफल भएको थियो चितवन राइनोजका ब्याट्सम्यानहरूले। र जनकपुर बोल्ट्सका बलरमा जेम्स निसमले 1 विकेट, मोहम्मद मौसिमले 1 विकेट, हर्ष ठाकरले 1 विकेट भने ललित राजवंशीले 2 विकेट लिन सफल भएको थियो। 181 को टार्गेट पूरा गर्नको लागि जनकपुर बोल्ट्सका टिमहरू त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। यसरी जनकपुर बोल्ट्स 18 ओभर खेल्दै 10 विकेट गुमाएर 148 रन मात्रै बनाउन सके, जसमा आसिफ शेखले 26 बलमा 23 रन, सुभाष कंसकारले 12 बलमा 15 रन, जेम्स निसमले भने 24 बलमा 65 रन जोड्न सफल भएका थिए। चितवन राइनोजका बलरहरूमा रिजन ढकालले 2 विकेट, सोहेल तनवीरले 2 विकेट, कुशल मल्लले 2 विकेट र अमर रौटेलाले 1 विकेट लिन सफल भएका थिए। यसरी चितवन राइनोजले 32 रनको अन्तरले जीत हासिल गरेको थियो।